आठराई गाउँपालिका वडा नम्बर 7 थोक्लुङ घर भई दक्षिण कोरियामा कार्यरत ब्रेन ट्युमर रोगको बिरामी श्री सुवास कन्दङ्वा लिम्बूलाई, तपाईँलाई पूर्वी नेपाल सेवा समाज दक्षिण कोरियाको सहजीकरण किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको समन्वयमा अभियानकर्ता ग्लोबल तेह्रथुम सेवा समाज दक्षिण कोरियाको अगुवाईमा कोरियामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट उपचारार्थ आर्थिक सहयोग अभियान मार्फत सङ्कलन गरिएको 7,67,063 रुपैयाँ रहेको छ। हाल बिरामी नेपाल तपाईँ बिरामी नेपाल गई अन्नपूर्ण न्युरो अस्पताल माइती घरमा उपचारार्थ रहेको हुँदा बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हस्तान्तरण गरिदिनु हुन तेह्रथुम सरोकार समाजको नेपालका वरिष्ठ उपाध्यक्ष तपाईँ श्री हरिश्रेष्ठज्यूलाई अनुरोध गर्दछौँ भनेर उहाँले यो पैसा मलाई पठाइदिनु भयो। अनि सङ्कलित रकमको विवरण, व्यक्तिगत सङ्कलन 72,90,339 वन, ग्लोबल तेह्रथुम सेवा दक्षिण कोरियाको तर्फबाट 3 लाख वन, जम्मा जम्मी 75,90,339 वन, 75,90,339 कोरियन वन, नेपाल पठाएको नेपाली रु 7,67,063 रुपैयाँ, 7,67,063 रुपैयाँ। निवेदक ग्लोबल तेह्रथुम सेवा समाज दक्षिण कोरिया, अध्यक्ष सन्दीप चौला भनेर उहाँले यो तपाईँलाई मेसेज पठाउनु भएको छ, होइन? उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। सरोकार समाजको तर्फबाट मैले चाहिँ उक्त सङ्कलित रकम हाम्रो तर्फबाट दुईटा कुरा राख्दै बिरामीलाई होइन, बिरामीको बहिनी होइन हुनुहुन्छ, उहाँ सबैको अगाडि उहाँ
उहाँ चाहिँ अब धर्मपत्नी हुनुहुँदो रहेछ।
हुन्छ, हजुरलाई गर्नुहुन्छ।
हजुर सबै
अब यस्तो छ,
यो त डिटेल भयो हाम्रो तर्फबाट। यो चाहिँ मैले पढेँ, हजुरले आफ्नो कुरा राख्नुहोस् न सर।
होइन, पूर्वी नेपाल सेवा समाज दक्षिण कोरियाको सहजीकरण, किराँत याक्थुम चुम्लुङ दक्षिण कोरियाको समन्वय, अभियानकर्ता ग्लोबल तेह्रथुम सेवा समाज दक्षिण कोरिया भनेको रहेछ। यी संस्था र ती संस्थाहरूसँग सम्बन्धित सम्पूर्ण मनकारी समाजसेवी व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामी यसो भेट्न आएका हौँ। हामीलाई आज हामीले अरू खास नयाँ सहयोग केही पनि छैन, यही उहाँहरूले जुटाएको सहयोग चाहिँ यहाँ हस्तान्तरण गर्न आएका हौँ। यो सहयोग जुटाउनका लागि अभियान चलाउनु हुने र यसका पछाडि सहयोग गर्ने व्यक्तित्वहरूको डिटेल त यहाँ छैन।
अहिले यहाँ छैन हजुर।
उहाँहरू सबैप्रति हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो यो चाहिँ मौसम कन्दङ्वाको नाममा काटिएको बियरर चेक एउटा 4 लाखको, एउटा चाहिँ 3,67,063 रुपियाँको छ। यो बियरर चेक हुनाले हजुरहरूले चाहिँ अब क्यास निकालेर गर्नुहोला, खातामा जम्मा गर्नु परेन। ल बहिनीलाई नै देऊ नि त, ल बहिनी है।
र अरू थप कुरा
सबैजनालाई एकदमै धन्यवाद, एकदमै मनदेखि धन्यवाद। सबैजनाले सहयोग गर्नुभएकोमा हामी एकदमै आभारी छौँ।
र यहाँ तपाईँ
धेरै धेरै धन्यवाद।
यो विशेष समयमा हाम्रो भगवान्ले तपाईँलाई चाहिँ तपाईँको स्वास्थ्य दीर्घायु शुभकामनाको लागि हामी तपाईँलाई चाहिँ शुभकामना दिन्छौँ, होइन? चाँडो निको हुनुहोस्। र थप यस हस्पिटलमा हाम्रो तर्फबाट व्यक्तिगत पहिचान मार्फत तपाईँको यो हस्पिटलमा लाग्ने खर्चलाई चाहिँ एकदम सहुलियत शुल्कमा गराउन हामी आफ्नो सम्पर्क प्रयास र अनुरोध गर्छौँ।
प्रयास र अनुरोध गर्छौँ।
र हामी गर्न सक्छौँ पनि,
अरू भइपारी आउने अप्ठ्यारो केही भयो भनेदेखि पनि हामीले गर्न सक्ने कुराका लागि हामी तयारै छौँ।
हामीलाई सम्झिनु भयो हुन्छ। तपाईँहरूलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना। ल।